नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। केही महिना अघि मात्रै यस्तै मोटरसाइकल सोरुमबाट केही ठगहरूले पैसा नभएको चेक दिएर केही मोटरसाइकल लिएर फरार भएका थिए। ती मोटरसाइकल लग्ने व्यक्तिले तत्काल त्यो नयाँ मोटरसाइकल कुनै रिकन्डिसन हाउसमा लगेर बेचेका थिए। सो मोटरसाइकल खोजी गर्ने क्रममा सोरुमका सञ्चालकहरूले निजहरूलाई पक्राउ गरी प्रहरीमा जिम्मा लगाएको छ। ती चारजना ठगहरू अहिले कालीमाटी वृत्तमा रहेका छन्। यही विषयलाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट हेरौँ। चाडपर्व सकिए पनि रवि भवन स्थित हिरो मोटरसाइकल सोरुम नयाँ मोटरसाइकल खरिद गर्न आउनेको भिडभाड उस्तै थियो। त्यही भिडमा आफूलाई व्यवसायी बताउने 30 वर्षीय जोनी महर्जन पनि थिए। सोरुमका सञ्चालक विक्रम तामाङसँग उनले आफ्नो कार्यालयका लागि दुईवटा मोटरसाइकल आवश्यक भएको बताए र कुन मोडलका बाइक ठिक होला भनेर जिज्ञासा पनि राखे। केही समय छलफलपछि उनले एस प्लस मोडलका दुईवटा मोटरसाइकल खरिद गर्ने भए। दसैँ तिहारको अफर बाँकी थियो। कम्पनीले उनलाई दुईवटा मोटरसाइकलमा 16,000 रुपैयाँ छुट दिई 7,60,000 रुपैयाँ कम्पनीको नामको चेक दिएर महर्जनले दुईजना युवा बोलाएर सोही दिन मोटरसाइकल लिएर गए। कार्यालयका लागि मोटरसाइकल खरिद गरेको भनेकाले कम्पनीको नाममा रहेको चेक लिन सोरुमका सञ्चालक विक्रम पनि तयार भए। तत्काल चेक साट्न पठाए, तर बैंकले थोरै ब्यालेन्स नपुगेको भन्दै चेक फिर्ता दियो। व्यापार गर्ने मान्छेको खातामा कहिलेकाहीँ ब्यालेन्स तलमाथि भइहाल्छ भन्ने लागेको सोरुमका सञ्चालक विक्रम तामाङ भन्छन्। कुनै शङ्का नगरी उनले मोटरसाइकल खरिद गर्ने महर्जनलाई फोन गरे। महर्जनले कम्पनीको खातामै पैसा हालिदिने बताउँदै खाता नम्बर मागे। आफन्तको बिहेमा व्यस्त भएको भन्दै केही दिनपछि पैसा जम्मा गरेको भौचर ल्याइदिने महर्जनले बताए। तामाङले पनि विश्वास गरे। बिल नदिइसकेकाले पनि उनी पैसा बुझाउनेमा ढुक्क थिए, तर 2-4 दिनसम्म पनि उनी सम्पर्कमा आएनन्। व्यक्तिगत काममा व्यस्त भएको भन्दै टार्दै गए। त्यही बीचमा बुझ्दै जाँदा सञ्चालक तामाङले थाहा पाए काठमाडौँमा त्यसै गरी एक समूहले धेरैवटा मोटरसाइकल सोरुमलाई ठगी गरेको रहेछ। ठिक एक दिन अघि हिरोकै अर्को सोरुममा त्यसै गरी ठगी भएको थियो। पछि फोन गर्दा उसको फोन स्विच अफ थियो। बुझ्दा त पक्राउ परिसकेको रहेछ। आफूहरू पनि ठगीमा परेको त्यसपछि मात्र थाहा पाएको सञ्चालक विक्रम तामाङ बताउँछन्।
अब त्यो भन्नुपर्दाखेरि उहाँले अब बाइक लिन आउँदाखेरि अब मेरो कम्पनीको लागि भनेर आउनुभयो। उहाँ आएपछि अब उहाँले चेकतर्फबाट काम गर्छु भन्नुभयो। अनि त्यसपछि हामीले त अब एउटा कम्पनीलाई त विश्वास नगर्ने भन्ने कुरो हुँदैन, विश्वास गरियो हामीले पटक पटक पनि हामीले त्यही गरिरहेछौँ क्या। कम्पनीहरू आयो भने हामी क्यासै नलिकन चेकबाट नै गर्छौँ। अनि त्यसपछिबाट के भयो भन्दाखेरि उहाँको भोलिपल्ट नै क्यास हुन्छ भन्दै चेक बाउन्स भयो। मैले ब्याङ्कमा हालेपछि चेक बाउन्स हुन पाएन। उहाँलाई फोन गर्दाखेरि उहाँ कन्ट्याक्टमा आउनु भएन। अनि कतै मलाई ढाँटिरहेको त छैन यसले भन्ने कुरो मलाई अलिकति डर भयो। त्यो भएपछि चाहिँ अनि म बाइक बेचेको 2 दिन अगाडि उहाँको घर पुगेँ। म उहाँको घर पुग्दाखेरि उहाँको ड्याडी मात्रै हुनुहुन्थ्यो। मैले फोन गरेँ, ड्याडीलाई भन्न लगाएँ हामी साथी हौँ, एकचोटि जन महर्जनलाई भेटौँ न भन्दाखेरि चाहिँ फोन गरिदिनु भएर यहीँ रवि भवनमा छ भन्नुभयो। उहाँ त्यो दिन बेलुका राति हामी उहाँको घर पुगेपछि बेलुका उहीँ सोरुममा आउनुभयो। तर अझ पनि हामीलाई विश्वास लागेन कि अझै बाइक लिन जाने कि भन्ने कुरा गर्दाखेरि पर्दैन, भोलि हजुरको चेक साटिन्छ 100% भन्दाखेरि भोलिपल्ट हुँदाखेरि चेक बाउन्स भएपछि साटेन। नसाटेपछि अनि त्यसपछिबाट अनि हामी प्रोसेसिङमा जाँदाखेरि बाइक कहाँ छ भनेर थाहा भएपछि बाइक फलाना फलाना ठाउँमा बिक्री छ भनेर रिकन्डिसनकै तर्फबाट यताउति सरसल्लाह गर्दा गर्दा यताबाट उता उताबाट यता बाइक पुग्यो भनेर हामी यसरी जाँदाखेरि चाहिँ बाइक भेटियो। बाइक भेटेपछि हाम्रो बाइक यहाँ छ कि भनेर यहीँ रवि भवनको उसमा जाँदाखेरि त्यहाँ चाहिँ मेरो बाइक छैन रहेछ। मेरो बाइक चाहिँ आखिर हुन चाहिँ उहाँ उस बानेश्वर पुगेको रहेछ। यहाँको बाइक बानेश्वर पुगेको रहेछ र त्यसपछिबाट यहाँ टेकुबाट किनेर ल्याएको बाइक चाहिँ यहाँ आइपुगेको रहेछ। फरक त्यति मात्रै हो।
उनले बिक्री गरेका दुईवटा मोटरसाइकलमा 23 मङ्सिरमै महर्जनले रवि भवन स्थित बीएस मोटरसाइकल्स एन्ड रिकन्डिसनमा लगेर बिक्री गरिसकेका थिए। सो अटोमोबाइल्सले पनि ग्राहकलाई उक्त मोटरसाइकल बिक्री गरिसकेका थिए। उपत्यकाका अन्य एक दर्जन सोरुममा यसै गरी ठगी भएको छ। यो नयाँ किसिमको अपराधका मास्टरमाइन्ड बलम्बुका 30 वर्षीय जोनी महर्जन भएको खुलेको छ, जसले टेकु स्थित हिरो मोटरसाइकल सोरुम एनजीएम बुधबारेबाट पनि एक्स प्लस दुईवटा मोटरसाइकल लगेर सोरुमलाई ठगी गरिसकेका थिए। सोरुमबाट नयाँ मोटरसाइकल खरिद गर्ने, कम्पनीको नामको ब्यालेन्स नभएको खाताको चेक दिने र रिकन्डिसनलाई तत्काल नयाँ मोटरसाइकल र स्कुटी बिक्री गर्ने उनको यो ठगी धन्दा भने लामो समयसम्म चल्न सकेन। महानगरीय प्रहरी वृत्त कालीमाटीले महर्जन र उनका सहयोगी राजकुमार खड्का, गोकर्ण गिरी र सबिन गिरीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रमेश विष्ट बताउनुहुन्छ।
वास्तवमा यो जुन गिरोहको हजुरले कुरा गर्नुभएको छ, उहाँहरूले यसको मेन अहिलेको व्यक्तिहरू, मेन मान्छे भनेको यो राजु जोनी महर्जन र राजकुमार खड्का दुईजना चाहिँ मुख्य मान्छे भन्ने कुरा भएको छ र यसमा संलग्न अन्य व्यक्तिहरू पनि अहिले कस्टडीमै छन्, हिरासतमा अनुसन्धानको दायरामा आउनु भएको छ उहाँहरू, होइन। उहाँहरूले हामीहरूको नाममा कम्पनी रजिस्टर्ड छ भन्ने हिसाबले सोरुममा जानुभयो र अफिसको लागि राम्रो मोटरसाइकल कुन चाहिँ आवश्यक छ त भन्ने हिसाबले कुरा गरिसकेपछि अभियसली अब सोरुमले यो भयो भने राम्रै हुन्छ भनेर सजेसन गर्ने पनि भइहाल्यो, होइन। त्यो गरिसकेपछि उहाँहरूले मोटरसाइकल लिनुभयो, चेक दियो, अफिसकै कम्पनीको नामको चेक इस्यु गर्यो र त्यो गरिसकेपछि उहाँहरूले अब त्यो ब्याङ्कमा साट्न जाँदाखेरि तत्कालै पैसा कहिलेकाहीँ त नहुन पनि सक्छ नि त, होइन। मान्छेले व्यापारी हो, व्यापारी हो भन्ने बित्तिकै ए ल ठिकै छ, आज नभए भोलि हुन्छ भन्ने हिसाबले उहाँहरूले पनि विश्वास गर्नुभयो होला। त्यसपछि त्यो नर्मली अगाडि बढ्दै गयो, उहाँहरूले सवारी साधन लिएर जानुभयो। गइसकेपछि पछि अब उहाँहरूले त्यसपछि कन्ट्याक्ट गर्न खोज्नुभयो, त्यो मान्छे सम्पर्कमा पनि नआउने हुन थाल्यो भनेपछि अलिअलि मनमा चिसो पस्दै गयो उहाँहरूको। त्यसपछि पछि बुझ्दै जाँदाखेरि कुनै रिकन्डिसन हाउसमा चाहिँ उहाँहरूले आफ्नो मोटरसाइकलहरू पनि देख्नुभयो। त्यसपछि त्यहाँ बुझ्नुभयो के हो त भन्दाखेरि, होइन, र त्यसको मार्केट प्राइसभन्दा निकै कम मूल्यमा त्यो चाहिँ किनबेच भएको उहाँले पाउनुभयो। त्यसपछि उहाँहरू चाहिँ त्यो चेक पनि एउटा नसाटिएको प्लस शङ्कास्पद मोटरसाइकलहरू पनि अन्य रिकन्डिसन हाउसहरूमा फेला परेको भनिसकेपछि अलिकति शङ्का जाग्यो उहाँहरूलाई र उहाँहरू प्रहरी समक्ष आउनुभयो। त्यसपछि प्रहरीले उहाँहरूले भनेका व्यक्तिहरूको सम्बन्धमा अनुसन्धान सुरु गर्यो र बुझ्दै जाने क्रममा चाहिँ त्यो गिरोहको काम भनेको सोरुमबाट नयाँ मोटरसाइकल निकाल्ने, त्यसलाई रिकन्डिसन हाउसहरूमा बेच्ने, होइन, जुन चाहिँ अहिले ठगी अन्तर्गत मुद्दा चलिरहेको छ। यस्तै प्रकृतिको चाहिँ जस्तै नर्मल्ली उहाँहरूको यो के भन्छ अपराध शैली भनौँ न, होइन, उहाँहरूले यो घटनामा चाहिँ कस्तो भने सोरुममा जाने, विभिन्न सोरुमहरू छ उहाँहरूको, यसमा एउटा मात्र छैन। सुरुमा सूचना एउटा सोरुमबाट आयो, होइन, तर त्यस्तो धेरैबाट गर्नुभएको छ र त्यो गिरोहको अधिकांश मान्छेहरू पनि अहिले नियन्त्रणमा हुनुहुन्छ। यो भनेको एउटा के अरे यो आर्थिक लाभको लागि अनुचित यो ऊ हिसाबले के भन्छ गलत प्रपञ्च रचेर, होइन, गलत उद्देश्यका साथ गलत विवरणहरू पेस गरेर जस्तै कम्पनी नभएको मान्छेको कम्पनी देखाएको छ, कम्पनीको नामको चेक इस्यु गरेको छ, कम्पनीले आवश्यकै नभए पनि नक्कली कम्पनीको देखाएर मोटरसाइकलहरू खरिद गर्नुभएको छ र ती मोटरसाइकलको बजार मूल्यभन्दा निकै कम मूल्यमा रिकन्डिसन हाउसमा बेच्नु भएको छ। यो भनेको चाहिँ एउटा ठगी गरेको भन्ने कुराहरूले देखाउँछ र त्यही अपराध अन्तर्गत अनुसन्धान भइरहेछ।
यस्तै सवारी साधनको अवैध कारोबार गरेको आरोपमा रविभवन स्थित बीएस अटोमोबाइल्स एन्ड रिकन्डिसनका सञ्चालक सबिन राज गिरी र उनका भाइ गोकर्ण गिरीलाई पनि प्रहरीले पक्राउ गरेको छ। यस्तो ठगीमा गिरी दाजुभाइको मिलोमतो देखिएको महानगरीय प्रहरी वृत्त कालीमाटीले महर्जनले त्यसरी ठगी गरी लगेका 4वटा एस प्लस मोटरसाइकल र 11वटा टिभीएस स्कुटी बरामद गरेको छ। महर्जनले धेरैवटा सोरुममा ठगी गरेको पाइएकोले अन्य प्रहरी कार्यालयबाट पनि त्यसबारे अनुसन्धान भइरहेको छ। महर्जनले कार्तिक र मङ्सिरमा 20वटा भन्दा बढी मोटरसाइकल र स्कुटर सोरुमबाट निकालेर तत्काल बिक्री गरी ठगी गरेको प्रहरीको अनुमान छ। जगदम्बा अटोमोबाइल्स अनुसार महर्जनको समूहले 3वटा सोरुमबाट 11वटा स्कुटर ठगी गरेको हो। ललितपुर महालक्ष्मी स्थान स्थित जगदम्बा टिभीएस युनि अटोमोबाइल्स सोरुमबाट कम्पनीको नाममा 6वटा स्कुटर खरिद गरेर पैसा नभएको चेक दिई ठगी गरेको जगदम्बा टिभीएस युनि राइड अटो प्रालीका सञ्चालक निर्मल सिगदेल बताउँछन्।
लगभग 30 नोभेम्बरमा दुईजना कस्टमर हाम्रो जोनी महर्जन र राजकुमार खड्का दुईजना मेरो सोरुममा आउनुभयो। उहाँहरूले चाहिँ मलाई अब स्कुटरहरूको इन्क्वायरी गर्नुभयो। त्यस पछाडि उहाँहरूले दुईवटा स्कुटर त्यहाँ सबै स्कुटर त्यहाँ भएकोहरूलाई सेलेक्ट गर्नुभयो, यो यो हामीलाई भनेर। त्यो पछाडि ठिक छ, अब मैले क्यासको कुरा गरेँ। उहाँले अब आज 5 बजे पछाडि आउनुभयो होइन। अहिले चाहिँ बुझ्दाखेरि सरस्वती उहाँले चाहिँ ब्याङ्किङ टाइम अफ भएपछि हामीले अब चेक साट्न नजाउने तरिकाले आउनुभयो। अनि त्यस पछाडि उहाँले लिएर जानुभयो स्कुटरहरू। हामीले डेलिभरी सिट गरेर अहिले हाम्रो बिल बुकहरू भ्याट बिलहरू केही गरेको हुँदैन, किनभने तपाईँको हाम्रो क्यास नआउन्जेलसम्म हामीले होल्डै गर्छौँ। त्यसो उहाँ जानुभयो। त्यसो मैले 2-4 दिन पछाडि चेक डिपोजिट गर्दा बाउन्स भयो। त्यसपछि मैले आफ्नो ग्रुप हुन्छ हाम्रो डिलरमा के के हो त यो कस्टमर भनेर बुझ्दै जाँदाखेरि सबैकोबाट त्यो इस्यु निक्लिन थाल्यो। मेरो हिरोको साथी अजयजी, उहाँलाई पनि मैले कुरा गरेँ, उहाँले पनि मेरोमा पनि यस्तो छ भन्नुभयो। सबैजना भएपछि अब हामीले मान्छे खोज्न लाग्यौँ। मान्छे खोज्दै जाँदाखेरि मैले कता कताबाट एउटा क्लु पाएँ कि हाम्रो चाहिँ सोल्टी मोडमा कुनै रिकन्डिसनमा नयाँ चाहिँ स्कुटर डिस्प्लेमा राखेको भरे 1-2 दिन अगाडि बिक्री भएको छ भने चाहिँ म त्यो खोज्दै जाँदाखेरि म सोल्टी मोडमा एउटा रिकन्डिसनमा मलाई डाउट लागेको कतैबाट कुरा आएर म त्यहाँ पुग्दाखेरि मैले त्यहाँको र त्यहाँ साहु थिएन होइन, सबिन गिरी भन्ने उहाँ साहुजी रहेछ। त्यसपछि म त्यहाँ गएर रजिस्टर पल्टाएर हेर्दाखेरि मैले आफ्नो इन्जिन नम्बर, चेसिस नम्बर भेटाएँ बाइक सोल्डमा त्यो स्कुटर सोल्ड। त्यसपछि मैले उनीहरूलाई सोधेँ यो कसरी आयो भनेपछि अब मैले त्यसपछि उनीहरूले हामीले के किन्ने हो, हामीले हामीसँग के सरकारको कुरा भने जस्तो कुरा गर्यो। मैले उनीहरूलाई लजिकसहित भने कि न बुलबुक छ, न भ्याट बिल काटेछ, न केही छ, रिकन्डिसन भनेको सेकेन्ड ह्यान्ड बाइक किन्ने मान्छे हो, तपाईँले 10 किलोमिटर 5 किलोमिटर चलेको स्कुटर कसरी किन्नुभयो भन्दाखेरि उनीहरूले लजिक के दियो भने हामीले स्किममा आएको हो कि भनेर किन्यौँ भन्यो। स्किममा आउँदाखेरि तपाईँलाई एउटा होला, 5-6वटा 10वटा बाइक तपाईँहरूले एकैचोटि उठाउँदा एटलिस्ट डेलिभरी सिट हेरेर यो कुन कम्पनीको हो भनेर बुझेर हामीलाई तपाईँले फोन गर्नु पर्दैन भन्दाखेरि उहाँले एन्सर दिन सक्नु भएन। त्यसपछि उहाँलाई हामीले पक्ड्यौँ। पक्रेपछि त्यहाँबाट हामीले 3जना लगेर चौकीमा बुझायौँ, कालीमाटीमा लगेर बुझाइसकेपछि फर्दर अब हामी जोनी खोज्नतिर लाग्यौँ होइन। जोनीलाई खोज्दै जाँदा मैले ट्रेसिङहरू गरिरहेको थिएँ उसको नम्बरहरू हाम्रो पुलिसको सहयोगमा गर्दाखेरि ऊ चाहिँ तपाईँको ट्रेसिङसहित अरू अजयजीहरू सबै लागेर हामीले त्यसलाई खोजिरहेको थियौँ। खोज्दाखेरि उसलाई हामीले बिग मार्ट हाम्रो सानेपामा भेट्यौँ। त्यो पछाडि उसलाई पक्रेर पुलिसलाई बुझाएपछि हामी फर्दर उसमा जाँदाखेरि लगभग 17-18वटा बाइक काठमाडौँ भ्यालीबाट उसले उठाइसकेको रहेछ। त्यसमा चाहिँ हामी टिभीएस कम्पनीको चाहिँ 12वटा स्कुटर छ। टिभीएस मेरो कम्पनीबाट चाहिँ अरू 11वटा लग्यो गरेर 12वटा भयो। एउटा चक्रपथ सोरुम, एउटा मेरो सोरुम अनि एउटा कम्पनीबाट जम्मा 12वटा लग्यो। अहिले त अब हामीले सबैतिर सहयोग गर्दाखेरि अब यता सबैतिरले हामीलाई इन्क्वायरी अब जुन तरिकाले उहाँहरूले पनि आफ्नो गाउँको मान्छेहरूले जुन जोनीकोहरूले आएर रिक्वेस्ट गर्दा अब उहाँले अलिकति चेन्ज हुन्छु, अब म यस्तो काम गर्दिनँ, अपराधिक कामहरूमा म लाग्दिनँ भने जसरी आउनु भने ठिक छ, हामीले अलिकति केही कम्पेन्सेसन पायो भने ठिकै छ, र पनि एटलिस्ट हामीले प्रोडक्ट पायो भने हामी ठिकै छ, अलिक लुजमा जाउँ भन्ने कुरा हो। त चाहिँ उहाँको व्यवहार कसरी प्रेजेन्ट हुनुहुन्छ, त्यो उहाँको फ्यामिलीहरू हामीसँग कसरी एप्रोच राख्नुहुन्छ, त्यसले पनि अब फर्दर जान्छौँ हामी। हाम्रो मात्रै त लगभग लगभग तपाईँले 40-50 लाखको छ टोटल टिभीएसको। अब अरू गर्ने भने 60-70 लाखको पुग्छ तपाईँको। हामीले बाइक नलिँदाको केस, लिँदाको केस कम्पेन्सेसन गरेर लिँदा 25-30 लाखको अराउन्ड आउँछ। किनभने तपाईँको बाइक कुनै 500 किलोमिटर शुद्ध चलिसकेको छ, त्यो भनेको हाम्रो सेकेन्ड ह्यान्डमा गयो। अब त्यो कारणले हाम्रो त्यति छ।
दसैँ तिहारको हुलमुलका बेला यस्तो ठगी भयो, त्यस विरुद्ध हामीले उजुरी गरेका छौँ। कम्पनीका लागि भनेर एउटै सोरुमबाट उनले 3-4वटासम्म मोटरसाइकल र स्कुटर एकै पटक खरिद गर्थे। नक्सालमा लग्जरी ट्राभल्स एन्ड टुर्स चलाउने महर्जनले आर्थिक सङ्कट परेपछि ठगी सुरु गरेको प्रहरीलाई बयान दिएका छन्। उनकै कर्मचारी राजकुमार खड्काले उनलाई सहयोग गर्दै आएका थिए। यस सम्बन्धमा यसअघि नै प्रहरीमा उजुरी परिसकेको थियो। महानगरीय अपराध महाशाखा र थानकोट प्रहरी वृत्तले पनि उनको खोजी गरिरहेका थिए। विगतमा मोटरसाइकलको सोरुम समेत चलाएको त्यहीँबाट उनले यस्तो ठगी गर्न सिकेको बयान प्रहरीलाई दिएका छन्। रिकन्डिसनमा अवैध किनबेच यस्तो ठगीमा रिकन्डिसनको समेत बदमासी देखिएको प्रहरीले जनाएको छ। उनीहरूले ब्लू बुक बिनै नयाँ मोटरसाइकल खरिद बिक्री गर्दै आएको खुलेको छ।
रवि भवनको रिकन्डिसनका सञ्चालक जोनी महर्जन पक्राउ परे पनि अरू फरार रहेको प्रहरीले बताएको छ। बानेश्वर र महाराजगञ्जका रिकन्डिसनमा पनि उनले सोरुममा भन्दा करिब 20,000 रुपैयाँ सस्तोमा मोटरसाइकल र स्कुटर बिक्री गर्थे। कतिपय रिकन्डिसन सञ्चालकले चोरीका मोटरसाइकल समेत यसै गरी कारोबार गर्ने सूचना आएको प्रहरीहरू बताउँछन्। यो घटनामा सम्बन्धित रिकन्डिसन कम्पनीको गल्ती भएको प्रहरी बताउँछन्। सवारी धनीको सहमति बिना कसैले पनि कुनै सवारी साधन किनबेच गर्न मिल्दैन। यो घटनामा केही व्यवसायी लोभमा परेको देखिएको छ। यसरी रिकन्डिसन व्यवसायीले कागजपत्र हेरेर मात्र सवारी साधन खरिद गर्न जगदम्बा टिभीएस युनिराइट अटो प्रालीका सञ्चालक निर्मल सिगदेल आग्रह गर्नुहुन्छ।
हामी त फस्यो यो कारणले। एउटा कुरा त हामी कस्टमरलाई चेक लिएर आउँदा गभर्मेन्टको पोलिसीले पनि हामी चेकमा कारोबार गर्नुलाई उनीहरूको खाता हेर्नु मिल्दैन, त्यो कारण पनि हामी चेक लिएर एक्सेप्ट गर्छौँ। तर हामी एलर्ट हुने ठाउँ कहाँ छ भने जुन रिकन्डिसनहरूले अहिले जसरी बाइक लिनुभयो त्यसरी प्लिज बाइक नलिदिनु होला। यो च्यानलमा म रिक्वेस्ट गर्न चाहन्छु, किनभने तपाईँले बाइक लिँदा एटलिस्ट डेलिभरी सिट, त्यो डेलिभरी सिटमा नम्बर हुन्छ, कन्सल्ट गरेर सोरुममा, प्रोपर सोरुममा तपाईँको के हो यो बाइक, कसरी चाहिँ हामीले लिनु मिल्छ मिल्दैन भनेर इन्क्वायरी गरेर लिँदाखेरि सबैलाई राम्रो हुन्छ, दुःख पाइँदैन, आपराधिक नाममा जोडिँदैन। यो चाहिँ पुरो सबै रिकन्डिसनलाई म पर्सनल्ली रिक्वेस्ट गर्छु।
कार्यक्रम भण्डाफोर.com तपाईहरुलाई कस्तो लाग्छ? हाम्रो कार्यक्रमको बारेमा कुनै तपाईको जिज्ञासा अथवा प्रतिक्रिया छ भने हामीलाई यस ठेगानामा पत्रचार गर्नुहोला। कार्यक्रम भण्डाफोर.com, image channel television, Panipokhari, Kathmandu. Phone number 014006555 र 014412283। इमेल imagebhandafod@gmail.com। कार्यक्रम भण्डाफोर.com को कुनै पनि एपिसोड तपाईहरुले हेर्न छुटाउनु भएको छ भने युट्युब मार्फत हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले imagekhabar.com लगन गर्नुहोस्। यही जानकारीका साथ आजको कार्यक्रम यति नै। आगामी दिनमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। चना गराउनुहोस्, आपराधिक क्रियाकलापबाट बच्नुहोस्। नमस्कार।